छम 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 तिमीले पाउजू बजाउँदा, गाजलु आँखाले झनै मस्केर हेर्दा भुतुकै भए। नमस्कार प्यारो दर्शक तथा श्रोताहरू, म हुँ तपाईँहरूको प्रिय गायक मिङमा शेर्पा। यहाँहरू हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन।
नवगायिका शुसिला पाठकको सप्तरङ्गी एल्बम बजारमा आएको छ। संगीतका साथ मूर्धन्य व्यक्तिहरूको उपस्थितिमा काठमाडौँको पुतली सडक स्थित स्टार मलमा एक विशेष समारोहका बीच सप्तरङ्गी एल्बमको विमोचन गरिएको हो। वरिष्ठ गायिका मीरा राणा, संगीतकार शिलाबहादुर मोक्तान, गायिका कुन्ती मोक्तान, सुकमित गुरुङ, वरिष्ठ कलाकार तथा निर्माता निर्मल शर्मा, सञ्चारकर्मी शान्तिप्रिया तथा सञ्चारकर्मी लव कार्कीले संयुक्त रूपमा एल्बमको विमोचन गरेका हुन्। विभिन्न स्वादका गीतहरू समावेश भएका सुशीलाको सप्तरङ्गी एल्बममा 7वटा गीतहरू समावेश गरिएको छ। विमोचनकै क्रममा नवगायिका पाठकको गीतको भिडियो पनि प्रदर्शन गरिएको थियो। भिडियो प्रदर्शन गरे लगत्तै सुशीलालाई सबैले प्रशंसा गरे। गायिका सुशीलालाई हामीले समग्र गीतको बारेमा सोद्धा उनी यसो भन्छिन्।
सप्तरङ्गी चाहिँ एकदम 7 प्रकारको टाइपको सङहरू छ, लोक पप छ, आधुनिक छ, अनि क्लबिङ नम्बरहरू, डान्सिङ नम्बरहरू छ। सो त्यो भएर मैले चाहिँ सप्तरङ्गी नाम जुराउन गएको हो। अब दर्शकहरूले कसरी प्रतिक्रिया दिनुहुन्छ, मैले चाहिँ मेहनतका साथ दुःख गरेर आएको छु होइन, सप्तरङ्गी एल्बम लिएर आएको छु, आशा लिएको छु मैले यसमा। सप्तरङ्गी चाहिँ हाम्रो अब त्यही त डिफ्रेन्ट डिफ्रेन्ट टाइपको सङ भएको भएर मैले नाम चाहिँ सप्तरङ्गी राखेको। त्यस्तो गाह्रो त भएन, जे स्ट्रगल पिरियड छ, गर्दैछु, थोरै कुछ गाह्रो त भइहाल्छ नि होइन, जे कामको लागि पनि त्यही हो, त्यस्तो धेरै गाह्रो त भएन। हाम्रो श्रेय चाहिँ मेरो गुरु हुनुहुन्छ, जुन चाहिँ एकदमै मलाई सपोर्ट गर्नुहुन्छ, राम्रो नराम्रो कुराहरू भन्नुहुन्छ, शिलाबहादुर मोक्तान गुरुज्यूलाई भन्न चाहन्छु है। त्यसको लागि चाहिँ एकदम thank you so much सबैजनालाई। अब राम्री छ भनिदिनु चाहिँ एकदम खुसी लाग्छ होइन, नायिका जस्तो गायिका भनेरै भनिदिनुहुन्छ पत्रकार साथीहरूले, एकदमै खुसी लाग्छ। एकदम ह्याप्पी छु म त्यसको लागि, त्यो टाइटलको लागि। एकदमै मेरो दर्शकहरूलाई के भन्न चाहन्छु भने मैले एल्बम भिडियोसहित एल्बमहरू लिएर आएको छु, एकचोटि हेरेर मलाई सल्लाह सुझाव दिनुहोला होइन। मेरो फेसबुक पेज छ, अनि त्यसपछिबाट युट्युब च्यानलमा पनि भिडियोको कमेन्ट गरिदिन सक्नुहुन्छ। एकदमै उहाँहरूलाई मैले भन्न चाहन्छु कि राम्रो नराम्रो प्रतिक्रिया दिनु, नेक्स्ट एल्बम या नेक्स्ट सङको लागि मलाई एकदम प्लस पोइन्ट हुन्छ। सो सुनेर प्रतिक्रिया दिन भन्न चाहन्छु मेरो दर्शकहरूलाई।
नेपाली साङ्गीतिक आकाशमा एक नयाँ एल्बम थपिएको र यो एल्बमले बजारमा सुशीलालाई स्थापित गराउने संगीतका मूर्धन्य व्यक्तिहरूले आशा गरेका छन् भने सुशीलालाई सबैले वाहवाही समेत दिन भ्याए।
अत्यन्तै ठुलो श्रद्धा छ, झुकाव छ। उहाँको त्यो श्रद्धा झुकावप्रति मेरो नतमस्तक छ, मेरो अत्यन्तै ठुलो श्रद्धा छ, भक्तिभाव छ। मलाई लाग्छ यो सप्तरङ्गी आजको ऐतिहासिक दिन, जो भर्खर मात्रै हाम्रा मूर्धन्य सङ्गीतकार ज्यूहरूले उद्घाटन गर्नुभयो, यसको शब्दकार रचनाकार पनि विष्णु गुरुङजी हुनुहुन्छ। विष्णु गुरुङजी नेपाली कलाकारिताको लागि अत्यन्तै, उहाँमा मैले भनिसकेँ, बेलायतमा एक दशक उहाँले नेपाली कलाकारिताहरूलाई, नेपाली कलाकार गीत सङ्गीतकारहरूलाई लगेर विभिन्न किसिमको उत्कृष्ट प्रोग्रामहरू गरिसक्नु भएको छ। शुभकामना, धन्यवाद, जय नेपाल।
ब्रिटिस गोर्खाले सबैभन्दा पहिला म्युजिक भिडियोतर्फबाट हामी सुरु गर्छौँ। अहिले हामीले भर्खरै हेरेको म्युजिक भिडियोसँग सम्बन्धित व्यक्तित्वहरूको नाम म लिन्छु। उहाँहरू यहाँ आएर गायिका शुसिला पाठकले खादा लगाइदिनु हुनेछ र साथमा सिडी पनि हामी प्रदान गर्नेछौँ। उहाँ दुईजनाको हातबाट मीरा राणा र शिलाबहादुर मोक्तानज्यूलाई म आग्रह गर्दछु यसको लागि। कलाकार रिमा विश्वकर्मा सायद हुनुहुन्न, मैले देखिनँ उहाँलाई। भूपेन पाठक उहाँ गीतकार हुनुहुन्छ एल्बमका, उहाँलाई पनि यो खादा त लगाइ नै रहनु भएको छ शान्ति दाइले, यो सिडी चाहिँ प्रदान गर्न म आग्रह गर्दछु। त्यसै गरेर दीपक शर्मा सङ्गीतकार हुनुहुन्छ, यो एल्बम एउटा गीतको सङ्गीत गर्नुभएको छ उहाँले, नबनेको काम बन्छ यही भन्ने। म उहाँलाई आमन्त्रण गर्दछु स्टेजमा। दीपक शर्मा, अहिलेका चर्चित सङ्गीतकार। त्यसै गरेर मनोज राज शिवाकोटी, मैले उहाँलाई यहाँ देखिरहेको छैन हलमा। करण राज कार्की, उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँ पनि सङ्गीतकार हुनुहुन्छ। एल्बममा रहेको 4 नम्बरको के के भयो उनलाई देखि भन्ने गीतको।
उज्याउन उनले जुन प्रयास गरे त्यसलाई उनलाई शुभकामना छ, बधाई छ। उनको स्वर प्रसिद्धि पाओस्। नयाँ गायिका हुन् शुसिला, तर विभिन्न कभर सङदेखि यी गीतहरूसम्म आइपुग्दा उनको स्वर परीक्षा पास भइसकेको अवस्था छ। यस अवस्थामा उनलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। साथसाथै यो एल्बममा म पनि जोडिन पाएको छु, मैले पनि गीत लेखेको छु। मेरो गीत उनले यस एल्बममा राखेको, त्यसको लागि पनि हार्दिक आभार प्रकट गर्छु र सङ्गीतकार दीपक शर्मा पनि आभार प्रकट गर्न चाहन्छु। सङ्गीतका एल्बमहरू त दिनानुदिन निस्किन्छन्, त्यसमा पृथक रहन सक्नुपर्छ। त्यो प्रयासमा शुसिला सफल हुन्। हाम्रो शुभेच्छा, शुभकामना।
र उहाँले जन्माएको मान्छेहरू हामी। मैले अस्ति मात्रै सुनेको थिएँ दिदीको एउटा कार्यक्रममा, दिदीले गीत गाउनुभएको 55 वर्ष भएछ र अहिले पनि स्टिल उहाँ गाइराख्नु भएको छ। मैले सुने आज पनि उहाँको रेकर्डिङ थियो अरे र अहिलेसम्म उहाँहरू लागिराख्नु भएको छ र हामी पनि पछ्याइरहेका छौँ। भनेपछि शुसिला बहिनीहरू पनि त्यही बाटोमा अगाडि गइराख्नु भएको छ। फिमेलहरूलाई धेरै गाह्रोहरू अवश्य पनि हुन्छ मेललाई भन्दा, तर पनि त्यो बाटोलाई पन्साउँदै पन्साउँदै अगाडि हामी बढिरहेका छौँ। र म विशेष रूपले शुसिला बहिनीलाई धेरै धेरै बधाई दिन चाहन्छु, शुभकामना पनि दिन चाहन्छु। मैले यो एउटा गीत चाहिँ एफएमबाट सुन्ने मौका पाएको थिएँ, कान्तिपुरमा उहाँको इन्टरभ्यू पनि मैले सुनेको थिएँ र त्यो सुन्दाखेरि चाहिँ उहाँको यो मलाई लाग्छ यो महिनाको हट प्रपर्टी हुनुपर्छ है, त्यो कार्यक्रमको लागि उहाँको इन्टरभ्यू पनि मैले सुनेको थिएँ र धेरै राम्रो राम्रो गीतहरू उहाँको रहेछ। यसमा चाहिँ मोक्तानजीको पनि एउटा सङ्गीत रहेछ, मैले त्यति नै बेला थाहा पाएको र गीत एकदमै सङ्गीत पनि मिठो लाग्यो, गीत मिठो लाग्यो र नाम पनि सप्तरङ्गी छ र नाम अनुसारको सबै गीतहरू राम्रो हुनुपर्छ, एकदम म विश्वस्त छु। र बहिनी हेर्दा पनि एकदम राम्रै हुनुहुन्छ र यो एउटा प्लस पोइन्ट हो एउटा सिङ्गरको लागि अहिलेको जमानामा र यो सबै प्लस पोइन्टहरू लिएर अगाडि बढ्नुहोस्। तपाईँलाई धेरै धेरै शुभकामना टक्राउँदै मेरो भनाइलाई यहीँ।
एउटा राम्रो गायिकालाई उहाँहरूले राम्रोसँग प्रमोट गर्नुहुनेछ भन्ने मलाई लागेको छ, किन उहाँहरू आफै पनि लागि पर्नु भएको छ हाँस म्युजिकका सम्पूर्ण सदस्यहरू, र यसमा मलाई खुसी छ। र शुसिला एउटा राम्रो सम्भावना भएको, अब सिक्न त सङ्गीतमा जति सिक्दै गयो त्यति खारिँदै जान्छ, त्यति पर्फेक्ट हुँदै जान्छ, त्यति अनुभव हुँदै जान्छ, त्यति नै अझ सङ्गीत सम्बन्धी धेरै कुराहरू सिकिँदै गइन्छ। किनभने सङ्गीत एउटा झट्टै हेर्दाखेरि एउटा गाउनु मात्रै देखिन्छ, तर त्यसबाहेक पनि अरू सङ्गीत सम्बन्धी धेरै कुराहरू हुन्छन्। ती कुराहरू अझ यसमा निरन्तर लाग्दै गएपछि ती कुराहरू पनि क्रमशः सिक्दै जाने क्रम हुन्छ र म त्यो आशा गर्छु भविष्यमा सङ्गीत सम्बन्धी अझ बढी सिकेर अझ नेपाली गीत सङ्गीतको क्षेत्रमा एउटा राम्रो टेवा पुर्याउने गायिका बन्छ भन्ने मलाई आशा लागेको छ र म उहाँलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।
हिजो दिजु एउटा बहिनीको गीत एल्बम विमोचन हुँदैछ, हजुरले एकचोटि गइदिई बक्सेला भनेर उहाँले आग्रह गर्नुभयो। मैले बहिनीलाई चिनाएको थिइनँ, आज नआएको भए पनि साह्रै मन दुःखी हुन्थ्यो होला। एउटा राम्रो मान्छे, राम्रो एउटा गायिका, यो सङ्गीतको उसमा हुन त अब पहिला गीत गाइसक्नु भयो होला, यो पहिलो एल्बम पनि होला उहाँको। र जुन यो एल्बम आज जुन मैले गीत सुने, मलाई जहाँसम्म विश्वास छ सम्पूर्ण दर्शक श्रोताहरूको मन जित्न सफल हुनेछ। एक त फेरि गायिकै पनि तगडा हुनुहुँदो रहेछ, किनभने स्टेजमा गाउने र स्क्रिनमा गाउने गायिका कस्तो हुनपर्छ, गायक गायिका भन्ने कुरा उहाँले आज देखाइदिनु भएको छ। किनभने एउटा दुईवटा सिनमा उहाँ आएर आफै आएर गाउनु भएको छ र साह्रै नै मलाई मन पर्यो र उहाँको भविष्य पनि उज्जवल छ। र हामी के भन्न चाहन्छु भने अब मञ्चमा बस्नु भएको छ सबै मेरा दाइ त कोही छैनन्, सबै मोहनला भाइ अनि चाहिँ अब अग्रज अब सबैलाई वरिष्ठ भन्दाखेरि सबै मेरा बहिनी परे भाइ परे।
मञ्चमा सबैलाई त्यही पनि मेरो नमस्कार, बहिनीहरू भाइहरू सबैलाई। र म यहाँहरूलाई आग्रह के गर्न चाहन्छु, यहाँहरूको माया हामी कलाकारको लागि एकदम ठुलो आशीर्वाद हुनेछ। त्यस्तै मेरो 53 वर्षबिच यहाँहरू जस्तै सम्पूर्ण दर्शकहरूले माया गरेर आज मलाई यहाँ पुगेको मलाई थाहा नै भएन। यस्तै र सुशीला बहिनीलाई र यहाँहरूले यसै गरेर माया गरिदिनु होला। हाम्रो सप्तरङ्गी जुन उहाँको नाम छ, सङ्गीतको अथाह भड्याङ छ, हामीले टेकेर चढेर सकिँदैन, तर किन पहिलो खुड्किला यो एल्बम हो। यहाँहरूले माया गरिदिनु हुनेछ भन्ने पूर्ण विश्वास लिएकी छु र यहाँहरूको मन जित्न सफल हुन्छ। र आजको नायिका बहिनीलाई म यो आग्रह गर्न चाहन्छु, जसरी यो चाहिँ यो कसैले निकाल्यो र मैले पनि निकालेँ भनेर त्यो होइन, म गायिकै बन्छु। तपाईँमा क्षमता छ होइन, तपाईँ सक्षम हुनुहुन्छ, म तपाईँलाई आशीर्वाद पनि दिन चाहन्छु, नछोड्नुहोला। तर हामीलाई भनेको चाहिँ हाम्रो एउटा गायनको विधामा शास्त्रीय सङ्गीत नै चाहिन्छ, त्यो चाहिँ यहाँले अध्ययन गर्नुभएको छ भने गर्दै जानुहोला, नगर्नु भएको छ भनेदेखि हाम्रो शिलाबहादुरजी जस्तो हुनुहुन्छ, उहाँ पनि सङ्गीतको ज्ञातै हो र उहाँसँगै क्लास लिइरहनु भएको छ, लिँदै जानुहोला, यो नछोड्नुहोस्। किनभने अहिले म 53 वर्ष भए पनि यो 7 सुर भन्छ नि, सप्तरङ्गी 7 सुर होइन, हाम्रो विकृत सुर 5 सुर हुँदाखेरि 12 सुर हुन्छ र अहिलेसम्म पनि म 7 सुरै गरिरहेको छु। त्यस कारण यहाँलाई पनि म आग्रह गर्न चाहन्छु, यहाँलाई फेरि शुभकामना, यहाँलाई बधाई धेरै धेरै। सम्पूर्ण आमन्त्रित सङ्गीत प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, यसै गरेर माया गरिदिनुहोस् र मलाई बिदा दिनुहोस्, किनभने मेरो रेकर्डिङ स्टुडियोमा खुलिरहेको छ, मेरो म्युजिकमा एल्बम निकाल्दैछु, मैले पनि अन्जु पन्तहरू सबैले गाउँदैछ, म आफू स्वयं पनि गाउँदैछु। त्यस कारण म यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।
गायिकामा हुनुपर्ने गुणहरू यथेष्ट भएका सुशीलालाई गायिका सुकमित गुरुङले त नायिकाको रूपमा समेत चित्रण गरे।
नै हामी कुराहरू भइरहन्छ र यो प्रोग्राममा गइदिनुहोस् भन्नुको लागि भाइले बिहान फोन गर्नुभएको थियो होइन, र अहिले फेसबुकले पनि राम्रो पाठ खेलिरहेछ। त्यसले गर्दाखेरि सुशीला बहिनीको मैले जुन एउटा गीत चाहिँ मैले विष्णु गुरुङ भाइले भनेरै मैले सुनेको थिएँ युट्युबमा, र त्यो गीत सुन्दा मलाई एकदमै मन पर्यो बहिनीको स्वर र त्यसमा शब्द सङ्गीत र गायन एकदमै मिलेको छ। यो तिनजनाको यो कम्बिनेसन एकदम राम्रो मिलेको छ। र अब नयाँ गीत सङ्गीत भनौँ न, अब सङ्गीत जगतमा एउटा नयाँ गायिकाको आगमन भएको छ, त्यो चाहिँ म अब बहिनीलाई म धेरै धेरै बधाई दिन चाहन्छु र बहिनीको उत्तर उत्तर प्रगतिको पनि म कामना गर्न चाहन्छु। धन्यवाद।
पहिलो एल्बममै विमोचनकै क्रममा चर्चित भएका सुशीला पाठकको साङ्गीतिक भविष्य कस्तो रहने हो त्यो भने आगामी दिनमा छर्लङ्गै देखिनेछ। सुशीलाको सप्तरङ्गीले साङ्गीतिक आकाशमा नयाँ उचाइ चुमोस्, हाम्रो शुभकामना।
घिन्ताङ घिन्ताङ मादल बज्यो पारी डाँडोमा, तिमलाई भनी कुरी बसे यो टिर्याउने जाडोमा। मुरलीको तिरिरी गाउँदै रसम फेरि रिरी आउँदिन म डाँडोमा, हावा चल्छ सिरिरिरी। तिमी किन ल्याङ ल्याङ गर्दैछौ मैया, तिमी किन ल्याङ ल्याङ गर्दैछौ मैया, खै त मैले ल्याङ ल्याङ गरेको छैन, खै त मैले ल्याङ ल्याङ गरेको छैन। नमस्ते, म गायिका सहिमा श्रेष्ठ, तपाईँ हेर्दै हुनुहुन्छ न्युज अभियान टिभी।